त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, सिसाहरू चाहिँ होइन कि यहाँ चाहिँ भ्यातलुङहरू चाहिँ हुन्छ,
रहेछ क्या।
जनकपुर के मछली।
भ्यातलुङ हुन्छ अनि के अरे पानी साप पनि हुन्छ है।
भ्यात्लु लु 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 लु, माछा नखाऊ, माछा नखाऊ।
पानी साप पनि हुन्छ। के यस्तो कुरा गरेको हो यार, भ्यातलुङसँग डराउने मान्छे कस्तो फर्स्ट टाइम देख्दैछु यार म त।
पानी सर्प पानी
ओए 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 पछाडि सुशील भाइ, ल पछाडि हौ समात न। ए
ओइ ओइ तान्छ त अनि।
अहिले चाहिँ हामी यहाँ तल हाम्रो फर्ममा आछौँ हामी सबैजना, हाम्रो भाइहरू, म। अनि आज चाहिँ हाम्रो फर्ममा चाहिँ माछा पनि छ क्या, अनि त्यो माछा आज झिक्नु पर्यो भनेर माछा किन्नलाई मान्छे आएछ। त्यहाँ तलतिरबाट हामीले हाम्रो रमेश दाईकोबाट जाल मागेर ल्याएको छौँ। अनि जाल चाहिँ हाम्रो भाइहरू लाँदैछ त्यहाँ बाइकमा। ओ त्यहाँ हिलोमा त होइन है, पर हिलोमा। अनि हामी माछा झिक्दैछौँ होइन। सुशील भाइ, कवि भाइ, अनिस भाइहरू छ। अनि त्यही हो, अब अहिले खासै अब भिडियोहरू पनि खासै बनाउनु छोडियो क्या, अनि धेरै पछि अब भ्लग बनाइरहेको छु। अब त्यही त हो, अब अहिले त अब गाउँमै हो, पुरै कृषि क्रान्ति भइरहेछ। अनि हाम्रो भाइले पुरै जाल बोक्नुमा सकि नसकी भइरहेछ। बाइक पल्टिनु भएन साथी हो, भर्खर धुको 100 रुपियाँ खर्च गरेर। अरू त्यही हो। पम्प सेट भने के हो? पानी तान्ने त्यत्रो सानो मोटर पो छ त, कहाँ ठुलो त। ए नुहाउनु त मिलिहाल्छ नि त। अनि यो के हो त नि यार, म त भिडियो गरिरहेको छु यार, कहाँ छोडेको यार?
पछाडि 1 किलोमिटर परबाट बोले जस्तो सुनेको क्या, पछाडि बसेको मान्छे त म यहाँ छेउमा छु भन्छ।
कहाँ यो त? अनि घरिघरि पुरै
फिसिङ।
कहिले काहीँ त यसो दुःख गरेको पनि भिडियो बनाउनु, कहिले है घुम्नु गएको भ्लग सलग मात्रै गर्ने होइन। ल तिमी गर्न fishing ल
ल ल fishing fishing fishing, this man carrying झुल फिसिङ।
कमिङ कमिङ ल।
ल है साथीहरू, के पो एउटा थेको भन्न आँटेको थिएँ, आएन। यहाँको मौसम चाहिँ एकदम राम्रो छ। आमामामा, ल बङ्गुर फार्मै यो चाहिँ हाम्रो दाइको the Muskan Subba बङ्गुर फार्म। दाइ यहाँ त अनि कुखुराहरू पनि टन्नै रहेछ त हौ, खाऊँ न एउटा।
यो कुखुरा पनि हो होइन, यो फर्म पनि हो, यो धान पनि हामीले रोपेको हो।
यो धान पनि ल ल रिच रिच हाम्रो दाइ। हाम्रो दाइ चाहिँ एकदम धनी हुनुहुँदो रहेछ होइन। बङ्गुरहरू चाहिँ हेरौँ है त। बा यो हो नि त हर्क साम्पाङले भने जस्तो। ल यस्तो छ यहाँको हल्ली चल्ली चाहिँ है। सेतो खालको बङ्गुर, कालो खालको बङ्गुर, यहाँ थरी थरीका बङ्गुरहरू छन्। ए यस्ता टाटे पाङ्ग्रे पनि रहेछन्। कडा
हाम्रो प्राइम एफएमबाट हाम्रो पुरै भाइ पनि आएछ आज, आरजे भिजे डिजे सबै भएको होइन,
आरजे भिजे
भ्लगर।
भ्लगर पनि हो। एससी अनिस च्यानल सब्सक्राइब गरिदिनु होला उहाँको होइन।
डिस्क्रिप्सनमा छ भन्नु न।
हाम्रो माछा लिन हाम्रो दाइ आउनु भएको छ, हाम्रो नाना दाईहरू।
म चाहिँ अब ठिक्क यो भ्लग चाहिँ उहाँदेखि मात्रै हेर्छु है, उहाँदेखि म आएको र म बोलेको छु नि त उहाँ बिलदेखि, अनि माछा निकालिहाल्छु म हेर्छु।
हामी चाहिँ ल ठिक छ। र हाम्रो फर्म चाहिँ यो हो, यहाँ चाहिँ बङ्गुरहरू पनि छ, अनि यता हाम्रो कुखुरा फर्म पनि छ। तपाईँहरूलाई कुखुरा चाहियो भने सम्पर्क गर्नु होला। माछा यतापट्टि छ, माछा खाडी, माछा खाडी यो हो।
सानो गहिरो छ छिर्त सुशील
ऊ कटु खोल न सुशील भाइ, हापेन।
खोल्ने यतै खोल्ने।
माछा खाडी चाहिँ यो है हाम्रो। फाइनली होइन।
तपाईँ चाहिँ भिडियो गर्नु, म चाहिँ बसेँ है। तर मैले सोध्नु भने त माछा पर्दैन यार।
ए त्यो ओएल त्यस्तो मान्छेहरू पस्नु हुँदैन।
फेरि अलिक ठुलो अलि अलि हल्लिने गरेको छु माछाले यहीँ डुब्छस् क्या भाइ।
के गरेको
अहिले
छाडा नबोल न भाइ।
मुन्दो हुँदो रहेछ नि त यस्तरी पुरै दाइले हेर्नु न, यस्तो यस्तो हो नि त। ए छन्छलो छन्छलो ल ठिक छ ठिक छ।
खैनी खाइरहनु भएको छ क्या मुन्दो।
होइन मुन्दुम गरेको होइन पो, मुन्दुमै गरेको नि, तर खानुभयो तपाईँले।
मनसाको नि यसले फेरि बोलो त नबोलै माछा रे गाडी।
त्यो हाम्रो चाहिँ फर्स्ट टाइम हो होइन, यस्तो खाडीबाट माछा निकालेको, यस्तो जालहरू प्रयोग गरेर है।
फर्स्ट टाइम त लास्ट गाह्रो हुन्छ है, गाह्रो, फर्स्ट टाइम गाह्रो हुन्छ,
फर्स्ट टाइम एकदम गाह्रो हुन्छ नि, हरेक कुरा गाह्रो हुन्छ होइन।
भरे रगत पनि आउन सक्छ भुइँमा खुट्टा।
सन्दीप
यहाँ लास्ट होइन, लास्ट उयो छ क्या, यो के अरे सिसाहरू रहेछ क्या।
त्यस्तो चाहिँ होइन, सिसाहरू चाहिँ होइन कि यहाँ चाहिँ भ्यातलुङहरू चाहिँ हुन्छ, भ्यातलुङ हुन्छ, अनि के अरे पानी साप पनि हुन्छ है।
जनकपुर के मछली
भ्यात्लु लु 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 लु, माछा नखाऊ, माछा नखाऊ।
पानी साप पनि हुन्छ। के यस्तो कुरा गरेको हो यार, भ्यातलुङसँग डराउने मान्छे कस्तो फर्स्ट टाइम देख्दैछु यार म त।
पानी सर्प, पानी सर्प त दाइ
बामसाम छैन है।
बाम पनि हुन्छ यहाँ, हिले पनि छ, सबै हुँदो रहेछ क्या।
हिले त।
यो त झन् पुरै तिम्रो 22 वर्षे जवानी। यो चाहिँ माछा राख्ने भाँडा है साथीहरू। यत्रो पोखरी छ, यति माछा मात्रै लाने अरे।
अहिले चाहिँ हामीले यो हाम्रो 35,000को जाल खोल्दैछौँ। लगभग यसको लम्बाइ चाहिँ 70 मिटर छ, छैन 70 त
50 त बढी छ।
30 मिटर हो, 30 मिटर, 30 फुट अनि 30 3 90 फुट पो हुन्छ त। हाम्रो दाइले चाहिँ यहाँ झुल एकदम गेट सेटमा रेडी गर्दै हुनुहुन्छ। उता हाम्रो दाइ हुनुहुन्छ माछा लिन आउने। And behind the camera it's me, Abbas Rana.
दर्शक वृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ के च्यानल, हाम्रो मुस्कान दाईको च्यानल। हाम्रो मुस्कान दाई यहाँ हुनुहुन्छ, हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। यो भनेको महाजाल, यो चाहिँ स्पेसल्ली माछा निकाल्नको लागि प्रयोग गरिन्छ।
माछा निकाल्ने भैया पनि भनेको छ।
यहाँ हाम्रो बोनस अनि हाम्रो यहाँ साउजी हुनुहुन्छ माछा निकाल्ने। त हामी भिडियो राम्रो गरिदिइहाल्छु तिमीहरूको। चप्पल आया काँडा रहेछ यार, चप्पल लाएर कहाँ पस्नु लाग्यो त अनि?
दुईजना आउनु पर्यो होइन त्यहाँ।
ल त हामी चाहिँ स्पेसल भिडियोग्राफर, त हामीलाई दाइले उर्लाबारीबाट हायर गर्नुभएछ। म चाहिँ कहाँबाट? डाँडाबाट?
छेउमा भित्तामा टाँसिएर जाऊ ल, यो तान्दै उता छोड्दै जानु ल।
ए हो, ए पखाउनु, म चप्पल लाएर आउँछु नि त ल।
पक्र्नु पर्दैन, डोरी मात्रै।
त हामी चाहिँ माछा
डुल्लै डुल्लो छ। ऊ माथि भिट्टा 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 त
ऊ मुढा ऊ मको डुलो नि,
त्यहाँ डोरी बाहिर राख,
पानी त्यति मात्रै हो।
अलि तल गयो होला।
त हामी जानु।
त्यो झर, त्यो पानीमा झर।
त्यो छोड न, त्यो नउचाल्न त।
यो
ल भिडियो गर पानीबाट। ल
this is Muskan Pasa, this is our माछावाला दाइ, जनकपुर के मछली। जाल पनि कत्रो हो यो त, मैले त हेर्नुहोस् दर्शक वृन्द, सनसनीपूर्ण खबर, मुस्कान सुबा मार्दै हुनुहुन्छ माछा। आयो, म त यहाँ हल्लिँदैछु,
हामी चाहिँ
जाऊ न।
होइन त दाइ, तपाईँ डुबेको कि के हो? गहिरो छैन त साह्रो।
सुशीले चाहिँ ठाडै छ अनि अङ्कल चाहिँ डुबेको हुन्छ, कस्तो हो फेरि। त्यो डोरी भुइँमा छोडिदिनु न। माछा त कति आउँछ होला त यहाँ त अनि, तर अहिलेसम्म एउटा माछा खुट्टामा ठोकेको छैन।
माछा अलिअलि चाहिँ रहेछ भन्ने बुझ्यो होइन, पुरै माछाहरू बुद्रुक बुद्रुक उफ्रिँदैछ। तर हाम्रो चाहिँ यो पहिलो एक्सपिरियन्स हो होइन, अरूहरू त के गरेर थाहा छैन। के रे को ए तमरमा हानेको जाल? ओह पर माछा यार, माछाहरू यार पुरै। ऊ माछा आमामा हेर न, ल ल ऊ लो, what is this man? आमामा ल लो, अब कत्रो यो मुनिको टेक्नु पर्ने होइन मैले हो।
जोस मेहनत चाहिँ निकै गर्नुपर्ने रहेछ है माछा मार्नलाई यार। ओए ओए यतै पनि पो छ त ल, परिसक्यो हो माछा चाहिँ। अन्तिममा सबै भेलिएर मै भएको ठाउँमा आउने रहेछ क्या माछा। यहाँ उफ्रिन थालिसक्यो। यी माछा रहेछ, शास्त्रले के भन्छ? यहाँ चाहिँ यताबाट सबैबाट जाल घुमाएर अन्तिममा यहाँ आउने रहेछ क्या म भएको ठाउँमा। त्यही भएर म चाहिँ हलचल नगरी बस्नु भयो। ए माछा भगायो यार कवि भाइले यार पछाडि। ओइ माउहरू पनि छ यहाँ ठुल्ठुलो छिपेकोहरू। आमामामा कत्रो भागा। ए पर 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 पुरै माछा परिसक्यो जालमा, पुरै माछाहरू उफ्रिँदैछ। साथी हो नाक चाहिँ जोगाउँ होइन। यहीँ पनि पो बुद्रुक बुद्रुक छ त माछाहरू त यार। माछा परिसक्यो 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 गाइज, माछा माछा उफ्रिन थालिसक्यो यहाँ। पुरै माछा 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 त यहाँ त पुरै ब्लाट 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 गर्न थाल्यो त यार। ओइ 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 पुरै माछाहरू पुरै भाग्न थालिसक्यो है, पुरै जम हान्दैछ, पुरै खतरा जम हान्दो रहेछ यार माछाहरूले। आम्मामामा यार। ओइ भागो एउटा त चट्टै नआएको। ओइ भागो त हो नि
त्यो जाल माथि टाँस्दै देऊ न भाइ।
होइन, जम्मा यहीँ मात्रै भेला भएको, उता पर छैन अब चाहिँ।
छ नि परेसम्म त माथि।
ओइ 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 पछाडि सुशील भाइ, ल पछाडि हौ समात न। ए
ओइ ओइ तान्छ त अनि। मिलिदिन्छु कट्ट।
भाइ त्यो जाल ती राखेर यता
ल ल ल फाइनली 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 फाइनली
यसलाई पल्टाउनु, यसलाई पल्टाउनु, यसलाई पल्टाउनु, तान्नु त्यसलाई, तान्नु, तान्दै ती छोड्दै जानु नि।
त्यो चौबन्दी सबै निकाल्नु
तान्नु, तान्नु, तिमी ती च्यापो समातिराख्नु भाइ, तान तान।
त्यो
हो, त्यो पित्रा माछा जति सबै निकाल्नु।
ए त्यो पनि बोरामा लगाउ न त्यो मसिनो माछाहरू।
ओ उयो त कत्रो
के हौ? ओइ
त्यो पखेटा आउँछ त।
यो छोड्नु त यो जाल
यो त माथि बाँधेको छ हौ,
यत्रो यो खोलिदिनु नि, खोलिदिनु त।
होइन होला। ल
बोरा लिएर आउनु, बोरा त्यो भाँडो छोडिदिनु भरे उफ्रिएर उफ्रिएर बित्थामा आउँछ।
बोरा यहाँ ओइ त्यो माछा त मन पर्यो पर्पल कलर।
ल्याउनु बोरा, आउनु भाइ
के हो त्यो त?
काँडाले हान्छ र।
यता तल।
आऊ सुशील भाइ, अन्सी आऊ त। के हो समात?
भयो मोबाइल समात्नु
उहाँ दाइलाई दिनु त्यो मोबाइल, मोबाइल दाइलाई दिनु उहाँ माथि।
ल
म दिदीलाई नभए
त्यो घाँस खाने खालको माछा, रौँ माछा भनेको त्यही होइन त? घाँस खाने ग्रास भनेको चाहिँ हो।
ग्रास हो, घाँस खाने
त्यो 3 केजी निकाल्नु पर्ने भयो क्या त्यो।
ग्रास, ग्रास सानो छ नलाउनु दिदी।
अँ होइन हौ, त्यो उसलाई चाहिएको अरे कि
ए त्यो रौ पठाइदिनु नि, रौ नैनी छ त पठाइदिनु नि।
के रौँ के के
ग्रास छिपियोस् न, तपाईँले भने जस्तो 5 किलोको बनाउँ न।
हो?
अँ
खोइ सानो पक्रिन्छु त्यो
होइन हुन्छ नानी, यहीँ
मोबाइल भरि
होइन झर्दैन नाना।
त्यो माछा त चेप्टो खालको माछा चाहिँ के हुन्छ नि भयो?
कुन
यो हो त्यो सानो।
हाम्रो ल फाइनल्ली अब हामीले चाहिँ माछा झिकिसकेका छौँ र अनिस भाइले चाहिँ माछा पुरै उचाल्दैछ। उचाल त भाइ कति छ?
थम्नेलको लागि दाइ, थम्नेलको लागि
ल
दाइ।
ल थम्बनेलको लागि हेर यो चाहिँ होइन, पुरै हाम्रो खाडीदेखि अब माछाहरू निकालियो। ल ल ल्याउ त, ल माथि झुल निकाल्नु, सुकाउँ घाममा।
यो भाँडा।
ल कति छ अनिस भाइ?
25, 30, 35, 40 केजी।
त्यति। ल 25-30 केजी छ भन्ने भयो होइन योचोटि एकचोटिको है। अब फेरि अब ठुल्ठुलो मात्रै निकालेको म, अब अरू फेरि सबै हालिदियो। अब यसलाई फेरि दाना पानीको व्यवस्था गरेर फेरि अब यसलाई ठुलो पारेर फेरि अर्कोचोटि हामी निकाल्छौँ। ल त अब आजको भ्लग यस्तै हो होइन। अनि त्यही हो, भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु है त।